यो छ नि आज मैले माइक मिनीबाट बोलिरहेको छु, तपाईँलाई भोइस कस्तो लागिरहेको छ? अब हुँदा हुँदा DJI मात्रै होइन, सबै रेन्जमा तपाईँ हेर्नुहुन्छ भने कति धेरै तपाईँले माइक अप्सन पाउनुहुन्छ। अब माइक मिनी 2 हुँदाखेरि हेर्नु न, तिन तिनवटा प्याक भएर आएछ, कस्तो मजासँगले हेर्नु न। यहाँनिर एउटा छुट्टै प्याक छ, अर्को छुट्टै प्याक छ, तिन तिनवटा प्याक। अब तपाईँलाई जस्तो चाहिन्छ त्यस्तै किसिमको माइक तपाईँले लिन सक्नुहुन्छ, त्यो पनि DJI को माइक मिनी 2। हो, हेलो एन्ड नमस्ते, तपाईँलाई होली स्टोरको च्यानलमा स्वागत छ। म लोकेश। आज फेरि तपाईँको अगाडि DJI को सामान त यति धेरै आइरहेछ, यति धेरै आएछ, तपाईँको अगाडि माइक मिनी 2 लिएर आएको छु। मोस्ट प्रोबेबली अब नेक्स्ट भिडियोदेखि त हाम्रो माइक मिनी 2 लाउँछौँ होला होइन, तर आज चाहिँ माइक मिनीकै आवाजबाट तपाईँ यसको अनबक्सिङ हेर्नु होला। र मेरो हातमा परेको तिन तिनवटा प्याकमा तपाईँलाई के जस्तो लाग्छ भने अब कन्टेन्ट क्रिएसन खालि क्यामेराबाट मात्रै होइन, तपाईँले स्मार्ट डिभाइसबाट गर्न सक्नुहुन्छ। यसको मतलब के भने अब तपाईँले आफ्नो स्मार्टफोनबाट पनि दामी दामी भिडियो निकाल्न सक्नुहुन्छ। तर स्मार्टफोनबाट हामीले भिडियो खिच्दा चाहिँ कहिलेकाहीँ के हुन्छ भने नि, माइक लगाइएन भने, माइक्रोफोन स्मार्टफोनकै युज गरियो भने कहिले फोन टाढा लगिन्छ, कहिले नजिक ल्याइन्छ, कहिले माथि लगिन्छ, कहिले टाढा लगेर खिच्नुपर्ने हुन्छ, कहिलेकाहीँ फोनलाई पर राखेर यता बसेर पनि खिच्नुपर्ने हुन्छ। त्यो बेलामा चाहिँ के हुन्छ भने त्यो फोनमा चाहिँ तपाईँको प्रोपर भोइस चाहिँ मजाले रेकर्ड हुन सक्दैन, बाहिरको नोइज पनि आउँछ, इन्टरफेस पनि हुन्छ। र त्यो बेला चाहिँ हामीलाई के चाहिन्छ भने माइक्रोफोन चाहिँ एकदमै जरुरी नै हुन्छ। र त्यही भएर पनि होला अचेल पहिला जस्तो धेरै क्यामेराको लागि चाहिँ माइक्रोफोन आउँथ्यो भने अब मोबाइल फोनको लागि पनि टन्नै तपाईँले माइक्रोफोन पाउन सक्नुहुन्छ। अब त्यसमै पनि कुरा गर्नुहुन्छ भने एउटा के राम्रो भएको छ भने इकोसिस्टममा भनौँ न, पहिला चाहिँ एप्पलको फोन किन्दाखेरि तपाईँले लाइटिङ पोर्टवालाको माइक्रोफोन युज गर्नुपर्ने हुन्थ्यो भने अब सबै टाइप सी भएकोले गर्दाखेरि तपाईँ एन्ड्रोइड लिए पनि, आइफोन एप्पलले लिए पनि सबैमा एउटै पोर्ट लाग्छ टाइप सी। त्यही भएर एउटा टाइप सीवाला माइक्रोफोन लिएपछि तपाईँको काम भइहाल्छ। अब तपाईँ सिङ्गल एकैजनाले तपाईँले माइक्रोफोन युज गर्नुपर्ने भएको छ भने तपाईँले सिङ्गल रिसिभर र सिङ्गल ट्रान्समिटर भएको तपाईँले किन्न सक्नुहुन्छ भने अब तपाईँलाई कहिलेकाहीँ जाँदाखेरि दुईजनासँग कुरा गरेर इन्टरभ्यू लिने जस्तो पर्पजमा पनि तपाईँले भिडियो खिच्नु छ भने तपाईँले सिङ्गल रिसिभर र दुईवटा ट्रान्समिटर भएको पनि तपाईँले प्याक किन्न सक्नुहुन्छ। अब यो त तपाईँलाई अप्सनमा तपाईँलाई मैले यहाँ राखिदिएँ भने अब मेन एउटै प्याक किन्नु भने चाहिँ जे लिँदा पनि जेको लागि पनि मजाले हुन्छ। यसबाट क्यामेरालाई पनि हुन्छ, दुई दुईजना इन्टरभ्यू लिनु पऱ्यो भने पनि मजाले नै हुन्छ र यसैबाट तपाईँले मोबाइल फोनमा पनि युज गर्न सक्नुहुन्छ। अब आउँ यही सबैलाई हुने चिज कस्तो छ अनबक्सिङ गरेर हेरिहालौँ। अब यो अनबक्सिङ गर्नुभन्दा अगाडि चाहिँ तपाईँलाई एउटा कुरो भन्न एकदमै मजा लागिरहेको छ कि आज मलाई योभन्दा अगाडि तपाईँले सिङ्गल प्याक यस्तो देख्न सक्नुहुन्थ्यो भने अब DJI पनि आफ्नो रेन्ज यति धेरै बढाइसक्यो जसमा कन्टेन्ट क्रिएटरलाई यति माया गरिरहेछ नि, तपाईँले जे जस्तो तपाईँलाई चिज चाहियो भने त्यस्तै फ्याट्ट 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 सामान निकालिरहेछ। हिजो अस्ति हेर्नु न पकेट 4 आइसक्यो होइन, पकेट 3 चलाइरहेको ठाउँमा। त्यस्तै एक्सन क्यामेरै कुरा गर्नुहुन्छ तपाईँले ओस्मो 5बाट 6 आइसक्यो। अब के के आउने हो, के के आउने हो क्या, यस्तो आउने क्रममा तपाईँले यो प्याकलाई पनि उसले लन्च गरेर एकदमै कन्टेन्ट क्रिएटर चाहिँ माया गरिरहेछ। जसलाई अब थोरै बजेट हुन्छ, माइक्रोफोन चाहिँ DJI चलाउँ भन्ने हुन्छ भने त्यो बेलामा पनि अब हेर्नु न, ब्रान्ड हो, क्वालिटी हो, सबैको लागि चाहिँ तपाईँले यो प्रोडक्ट यो रेन्ज आउँदाखेरि चाहिँ अब खुसी हुने बेला भइसकेको छ। अब फेरि अब आउँ, अब यो मेन कुरालाई अनबक्सिङ गरेर हेरिहालौँ। र यसलाई चाहिँ पुरै प्लास्टिकले मोरेर आएको छ। टोटल स्पेसिफिकेसन के के डिटेलहरू, यो बट्टाभित्र के के आउँछ भन्ने कुरो तपाईँले सबै कुरो यहाँनिर पाउनुहुन्छ। र माथिपट्टि प्लास्टिक हेर्न सक्नुहुन्छ, यहाँ मैले पिल गरिसकेँ, च्याती पनि सकेँ भने अब यो प्लास्टिक निकालेपछि पुरै व्हाइट एकदम म्याट फिनिसको बक्स क्लियर देख्न सक्नुहुन्छ यहाँनिर। र माथिपट्टि एउटा हरियो स्टिकर छ, यसलाई मैले तानिसकेपछि अब यो पुरै अनबक्सिङ भइहाल्यो। धेरै किसिमको प्लास्टिक धेरै काटिराख्नुपर्ने छैन। यहाँभित्र हेर्नु क्युआर कोड त तपाईँले जहिले पनि पाउनुहुन्छ एप डाउनलोड गर्नुको लागि भने। यहाँभित्र पनि हेर्नु न मजाले प्लास्टिकसँग मजाले प्याक गरेर यो आएको छ। र बट्टाभित्र हेर्नुहुन्छ ए के कागजहरू त राखिदिएकै हुन्छ र स्टिकर पनि तपाईँले पाउनुहुन्छ यहाँनिर। अब सेफ्टी प्रिकसन र क्विक स्टार्ट गाइड तपाईँले यहाँ पाउनुभयो। DJI माया गरेर DJI sticker भयो भने अब मेन आउँ यो माइक मिनी 2 चाहिँ कस्तो छ। अब हेर्नु न, यो 2 भन्दा भन्दै कुन दिन मैले अनबक्सिङ भिडियोमा माइक मिनी 10 पनि आउनु बेर छैन। अब त्यो बेलामा चाहिँ कस्तो हुन्छ थाहा छैन, तर अहिले हेरौँ माइक मिनी 2 चाहिँ कस्तो छ, हेर्न सक्नुहुन्छ यहाँ। र कस्तो मजाको यो ब्याग पनि कि एकदम सफ्ट मजाले बनाएको छ। यहाँ यसो झुन्ड्याउन पनि मिल्ने रहेछ। DJI branding, DJI logo देख्दै दामी लाग्ने। यहाँभित्र हेर्नुहुन्छ भने पुरा कलरफुल चिजहरू पनि देख्दैछौँ है, के के छ एकछिनमा हेरौँला। त्यस्तै हेर्नुहुन्छ भने यहाँ ऊ पहिला जस्तै चार्जिङ केस सहितको माइक्रोफोनको डब्बा बक्स हामीले भेटिसकेका छौँ यहाँनिर। यसलाई चट्टमा साइडमा राखेँ। यहाँभित्र हेर्नुहुन्छ सिलिकोन जेली प्लस तपाईँले केबल पाउनुहुन्छ। अब यो केबलकै कुरा गरौँ, केबल चाहिँ के के दिएको रहेछ त यहाँनिर। सबैभन्दा पहिला हामीले हेर्दाखेरि चाहिँ यहाँ चाहिँ टाइप सीबाट टाइप सी केबल पाउँछौँ, जसलाई चाहिँ हामीले यहाँबाट चार्ज गर्न पनि युज गर्न सक्छौँ। एडप्टर यसमा आउँदैन, तपाईँसँग भएको कुनै पनि टाइप सीवाला एडप्टर युज गरेर यसलाई चार्ज गर्न सक्नुहुन्छ। यो चाहिँ TRS to TRS cable चाहिँ, यो चाहिँ विशेष गरी तपाईँले यसको रिसिभरलाई चाहिँ तपाईँले आफ्नो क्यामेरामा जोड्नको लागि यो केबल चाहिन्छ। र अर्को यहाँ नयाँ किसिमको प्याकिङ मैले देख्दैछु, यो प्याकिङ चाहिँ हेरिहालौँ। यहाँनिर यति धेरै प्लास्टिक दिएको छ नि होइन। र यो एक्स्ट्रा आएको बक्स तपाईँले हेर्नुहुन्छ भने एकदमै कलरफुल तपाईँले देख्न सक्नुहुन्छ। माथिपट्टि DJI देखेपछि ल दामी नै भयो नि, मन लागिहाल्दो रहेछ क्या। र यसलाई मैले खोलेँ।
र खोलेर हेर्नुहुन्छ भने नि, ओहो ल हेर्नुहोस्, एउटा दुईवटा तिनवटा चार पाँच छ सात आठ, आठ कलरको अप्सन तपाईँले यहाँनिर पाउनु भएको छ भने यहाँभित्र चाहिँ के छ हेरिहाल्नु। अब यहाँभित्र तपाईँले यहाँ पनि टेप उकाउनु पर्ने रहेछ, मैले यसलाई उकाएँ। र यहाँभित्र हेर्नुहुन्छ भने यो केसभित्र चाहिँ यो चार्जिङ केस सहितको तपाईँले यो माइक्रोफोनको केस पाइराख्नु भएको छ। यहाँभित्र तपाईँले दुईवटा ट्रान्समिटर पाइराख्नु भएको छ, एउटा रिसिभर पाउनु भएको छ र त्यस्तै अघि मैले भने टाइप सी कन्भर्टर पनि तपाईँले यहाँ पाउनु भएको छ, जसलाई चाहिँ हामीले फोनमा जोड्न यो चाहिन्छ भने। अरू यहाँ बट्टा हेर्नु न, दामी फिनिसिङ छ, मजाले यो कनेक्टर भएको तपाईँले यहाँ देख्न सक्नुहुन्छ, जहाँ हामीले राखेर यसलाई चार्ज गर्न सक्छौँ। र बट्टा त यो भइहाल्यो भने हाम्रो रिसिभर पहिला देखेको र यो देखेकोमा खासै तपाईँले भिन्नता पाउनुहुन्न। र यो चाहिँ मेन गरी अब क्यामेरालाई हटसुमा तपाईँले राखेर यो टिआरएस केबल तपाईँले युज गर्न सक्नुहुन्छ, यहाँ टक्क लगाएर क्यामेरामा यो जोड्ने भयो भने। अब तपाईँले यही रिसिभरलाई चाहिँ तपाईँले अब कुनै पनि टाइप सीवाला डिभाइसमा जोड्नु पऱ्यो भने चाहिँ यो निकालेर यहाँनिर राख्नुपर्ने छ। यसलाई यसो गरेर यहाँ टक्क लगाएपछि अब यसलाई फोनमा पनि जोडे भयो, तपाईँले ल्यापटपमा जोडे पनि हुन्छ, तपाईँसँग आइप्याड छ भने आइप्याडमा जोडे पनि भयो होइन, जेमा पनि टाइप सी भएको ठाउँमा तपाईँले यसलाई जोड्न सक्नुहुन्छ है। र कुनै कुनै क्यामेरामा त अहिले यो टाइप सी डाइरेक्ट सपोर्ट गर्ने पनि आइसकेको छ, त्यसमा त तपाईँले सिधै यो जोड्न सक्नुहुन्छ। अब त्यसपछि आउँ यो ट्रान्समिटरको कुरा गरौँ। ट्रान्समिटर हेर्नुहुन्छ भने यहाँनिर स्टिकर लगाएर छ, यो चाहिँ ओ यो त अहिले यो डेड क्याट त एसएमएल आएको देख्न सक्नुहुन्छ। यो निकालेपछि यो चाहिँ अलिक सेतो कलरको तपाईँले देख्न सक्नुहुन्छ। अब मैले बल्ल बुझ्दैछु यो किन यो दिएको रहेछ भनेर। अब यो चाहिँ अब तपाईँले अलिकति कलरफुल बनाउनु पऱ्यो भने ठ्याक्कै यहाँ टाँस्नलाई म्याग्नेटिक रहेछ। अब डिफ्रेन्ट कलर डिफ्रेन्ट प्याटर्न तपाईँले यहाँ बनाउन सक्नुहुन्छ। अब यो चाहिँ मैले लगाएको कालो थियो, अब यो चाहिँ सेतो आएछ। र यसपालिको ट्रान्समिटर हेर्नुहुन्छ र मैले लगाएको ट्रान्समिटर हेर्नुहुन्छ भने तपाईँले पक्कै पनि भिन्नता पाउनुहुन्छ। यसमा दुई तिनवटा कुरा भिन्नता म सिधै तपाईँले देखाउन सक्छु। एउटा त तपाईँले साइजमा ठुलो पाउनु भएको छ र अर्को के थियो भने जहिले पनि कालो लाएर कालो लाएर भिडियो बनाउँदा वाक्क हुनुभएको छ नि, तपाईँले यसपालि चाहिँ एकदम म्याट वाइट तपाईँले पाइराख्नु भएको छ। र यसमा तपाईँले कलरफुल अप्सन तपाईँले यसमा चुज गर्न सक्नुहुन्छ। ड्रेस अनुसारले अब तपाईँले कलर लगाएर यहाँ बनाउन सक्नुहुन्छ। जस्तो आज मैले चाहिँ यहाँ हल्का ब्लू कलरको लगाइरहेको छु भने अब यो ब्लू कलरकै टट्ट लगाएर लगाउन मिल्ने रहेछ, तर कलर चाहिँ मिलेन। तर कन्सेप्टको लागि भन्नुहुन्छ भने चाहिँ यसले प्याटर्न चाहिँ तपाईँले डिफ्रेन्ट भाइब आउने किसिमको तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर भन्नुहोस् न, कसैको ब्रान्ड कलरको पनि हुनसक्छ, कसैलाई कर्पोरेट कलर पनि हुनसक्छ, कसैलाई चाहिँ बेग्ला बेग्लै किसिमले चाहिँ कलरमा कलरफुलमा तपाईँले माइक्रोफोन खिचेर भिडियो बनाउनु पर्ने छ भने चाहिँ अब आएको यो नयाँ माइक मिनी टूबाट चाहिँ तपाईँले युज गर्न सक्नुहुन्छ। यो पनि पुरा म्याग्नेटिक रहेछ है। अब हरेक भिडियोमा तपाईँको नयाँ नयाँ माइक्रोफोन देखिने हो। अब तपाईँ अब अलिकति कलरमा कलरफुल युज गर्न सक्नुहुन्छ। त्यस्तै अब लेडिज कन्टेन्ट क्रिएटर हुनुहुन्छ भने उहाँहरूलाई त पिङ्क एकदम प्यारो हुन्छ, लुगा पनि त्यस्तै लागेको छ, पिङ्क लगाए कति मजा देखिने क्या। अब मलाई त जुन कलर पनि मनपर्छ। अब यसलै ओरेन्ज कलर हेर्नुहोस्, अब तपाईँले आइफोन 16 प्रो म्याक्स लाएर भिडियो खिचिराख्नु भएको छ, चट्ट फोन यहाँ बोक्नु भएको छ भने त्यस्तै कलरको भाइको डिजिआईको माइक लाउँदा पनि भयो। म चाहिँ जस अब कलर खेल्ने भयो, यसमा भएको कलर र यहाँ जोड्ने भयो भने तपाईँले 9वटा कलरको तपाईँले डिजाइन अब माइकमा देखाउन सक्नुहुन्छ। अब यो त एट्याच गरेर तपाईँले राख्न सक्नुभयो। अब यसबाट मलाई के एउटा भइरहेको छ भने अब हुँदा हुँदा फोनको त तपाईँले यसरी टन्न देख्नुहुन्थ्यो भने अब यो माइक्रोफोनको पनि यसरी टन्न देख्न सक्नुहुन्छ। पुरा झिल्के मिल्के प्याटर्न फन्की जे खालको पनि अब ट्याप्प ट्याप्प ठान्ने डिजिआईले नभए पनि थर्ड पार्टीले चाहिँ पक्कै पनि निकाल्नेवाला छ। र अर्को फेरि तपाईँलाई मैले बताउनु पर्ने कुरा के फरक, पछाडिपट्टिको जुन क्लिप छ यो पनि तपाईँले कालो नभएर ग्रे कलरकै पाउनुहुन्छ। अब तपाईँले कलर सँगसँगै हेर्नुहुन्छ भने एट्याचमेन्ट पनि तपाईँले फरक पाउनु भएको छ। यसो हेर्दा चाहिँ तपाईँले माइक 3को जस्तो एट्याचमेन्ट तपाईँले यसमा पाउनु भएको छ। अब यसलाई हामीले क्लिपिङ पनि गर्न सक्छौँ भने भित्रपट्टि लगाएर म्याग्नेटबाट टक्क टाँस्न पनि सक्छौँ। अब ब्याट्री कति बेरसम्म थाम्छ तपाईँलाई लाग्छ भने यो ओभरअल यो पुरै साइजको तपाईँको कुरा गर्नुहुन्छ भने 48 आवर बराबरको तपाईँले यसमा ब्याट्री ब्याकअप पाउनुहुन्छ। त्यस्तै यो सानो देख्नु भएको छ नि, यसमा पनि तपाईँले 24 आवर्सको ब्याट्री ब्याकअप पाउनुहुन्छ भने यसमा चाहिँ भन्नुहुन्छ भने तपाईँले टन्नै तपाईँले ब्याट्री ब्याकअप पाउनुहुन्छ। यसमा चाहिँ तपाईँले 90 आवर्सको ब्याट्री ब्याकअप पाउनुहुन्छ। किन भन्नुहुन्छ भने यो साइज पनि ठुलो छ। यहाँ भएको जुन रिसिभर छ नि यसलाई चाहिँ चार्ज गर्नु पर्दैन, खालि यहाँ भएको ट्रान्समिटरलाई मात्रै चार्ज गर्नुपर्ने भएकोले ओभरअल तपाईँले प्याकमा हेर्नुहुन्छ भने यसमा त तपाईँले 90 घन्टाको ब्याट्री ब्याकअप भनेपछि अब माइक्रोफोन त चार्ज गरेर एकचोटि चार्ज गर्नु भनेपछि बिर्सिँदै पनि हुन्छ, टन्नै तपाईँलाई भिडियो बनाउन ब्लग बनाउन मजाले पुगिहाल्छ। यस्तो मजाको सानो सानो त नभन्नु, पहिलाभन्दा अलिकति ठुलो छ तर पनि क्युट नै छ। र यति मजाको फङ्सन यसमा आइसकेको नि, यसमा नोइज क्यान्सलेसन पनि तपाईँले दुईवटा लेभल पाउनुहुन्छ, 1 र 2। अब तपाईँले एउटा लेभलले पुगेन भने नेक्स्ट लेभलबाट पनि तपाईँले अझै नोइज क्यान्सलेसनलाई हटाउन सक्नुहुन्छ, कन्ट्रोल गर्न सक्नुहुन्छ। अर्को हेर्नुहुन्छ भने यसमा तपाईँ अटो लिमिट पनि छ। अब तपाईँ कहिलेकाहीँ चर्को स्वरमा बोल्नुभयो या सानो स्वरमा बोल्नु भने पनि यसलाई एउटा स्ट्यान्डर्डाइज गरेर लिमिटमा मजाले तपाईँको साउन्ड रेकर्ड पनि गरिहाल्छ। अर्को पनि हेर्नुहुन्छ भने तपाईँले यसमा तिन तिनवटा तपाईँलाई प्रिसेट टोन पनि पाउनुहुन्छ, त्यसले गर्दा तपाईँको भोइसले डिफ्रेन्ट टोन अनुसार पनि तपाईँले यसबाट क्याप्चर गराउन सक्नुहुन्छ। साथै तपाईँले यही ट्रान्समिटरबाट एकदम हाई क्वालिटी तपाईँले ट्रान्समिट गर्न सक्नुहुन्छ, जसले गर्दाखेरि अब माइक्रोफोनको लेभल पनि नेक्स्ट लेभल भइसक्यो। अब भित्र स्टुडियोमा मजाले ठुलो ठुलो मजाको माइक्रोफोन लगाएर सुट गर्ने कुराहरू पनि अब सानो सानो यस्तो खालको माइक्रोफोनबाट पनि तपाईँले रेकर्ड गर्न सक्नुहुन्छ। र साथै कुरा गर्ने हो भने यो डिजिआईको यो माइक्रोफोनको एउटा स्ट्यान्डर्ड भनौँ या सिस्टम भनौँ, आफ्नो ओस्मो इकोसिस्टममा मजाले नै मिलिहाल्छ। एउटा यो सेट तपाईँले किनेपछि कुनै पनि डिजिआईको प्रोडक्टमा तपाईँले युज गर्न सक्नुहुन्छ। भनौँ न, कहिलेकाहीँ तपाईँले ओस्मो एक्सन चलाउँदै हुनुहुन्छ भने यो माइक्रोफोन युज गर्न सक्नुहुन्छ। अब तपाईँले पकेट 3 होस् या पकेट 4 होस्, तपाईँले किन्नु भएको छ तर कम्बो प्याक किन्नु भएको थिएन, त्यहाँ माइक्रोफोन थिएन भने पनि तपाईँले यही माइक्रोफोन युज गर्न सक्नुहुन्छ। म चाहिँ कति धेरै अप्सन चाहिँ तपाईँले ओस्मोको इकोसिस्टममा युज गर्नुभएको गर्दाखेरि पनि डिजिआईको माइक्रोफोन अहिले अति नै पपुलर पनि भइरहेको छ। र साथसाथै तपाईँले अब यो माइक्रोफोनलाई पनि डिजिआईकै आफ्नै एपबाट पनि मजाले कन्ट्रोल गर्न सक्नुहुन्छ। तपाईँले कुन ठाउँमा कस्तो किसिमको भोइस, कस्तो किसिमको रेकर्डिङ, कस्तो किसिमको लेभल, कस्तो किसिमको नोइजलाई तपाईँले कन्ट्रोल गर्नुभयो, कति कुरा त तपाईँले एपबाट पनि मोनिटर गर्न सक्नुहुन्छ। अब यति धेरै आइसकेपछि यो बट्टामा चाहिँ अट्छ गर्दैन, त्यो पनि हेरिहालौँ। मैले एक साइडमा यो हालेँ, अर्को साइडमा यो हालेँ। अब यसपछि यसलाई हामीले यो लगाएरै मैले यहाँ राखेको छु, यो पनि यहाँ छिर्यो। यो डेड क्याट छुटेछ, यसलाई पनि मैले यहाँ राखेँ। एउटा जुन सानो एउटा कभर छ, जुन हामीले जुन टाइप सी पोर्ट युजर ठाउँको, त्यसलाई पनि मैले भित्रै राखेँ। अब डेड क्याट सहित तपाईँले रिसिभर ट्रान्समिटर त्यहाँ अटिहाल्छ भने यो केबल अटाउन चाहिँ अलिकति ट्रिक लाउनु पर्ने छ। यहाँ ठ्याक्कै यसको लागि स्पेस छुट्याएको छ, जहाँ चाहिँ तपाईँले मजाले एउटा होलमा यसलाई ज्याकलाई टक्क राखेर यसलाई फोल्ड गरेपछि टक्कै यहाँ लागिहाल्यो, लक पनि भइहाल्यो। भनेपछि तपाईँको टिआरएस केबल पनि तपाईँले यही बक्सासँग पनि मजाले हटाउन सक्नुहुन्छ। यो बट्टैमा पनि हेर्नुहुन्छ भने तपाईँ चारवटा पोइन्टको इन्डिकेटर पाउनुहुन्छ, जसले गर्दा तपाईँको ब्याट्री लेभल कति छ तपाईँले यहाँबाट छुट्याउन सक्नुहुन्छ भने यहाँ टाइप सी जोडेर तपाईँको कुनै पनि भएको टाइप सी एडाप्टरबाट यो केबलबाट यसलाई चार्ज पनि गर्न सक्नुहुन्छ। बट्टा त कति क्युट थियो, माथि यो आएको एक्स्ट्रा एसेसरी झन् क्युट। अब योभन्दा अझै बढी एसेसरी कस्तो कस्तो आउने हेर्न त बाँकी नै छ। र योभन्दा अझै धेरै जानकारी तपाईँले यो भिडियोको तल राखेको लिङ्कमा हामीले क्लिक गर्नुभयो भने धेरै इन्फर्मेसनका साथ तपाईँले प्राइस पनि पाउनुहुन्छ। साथसाथै तपाईँले अनलाइन अर्डर पनि गर्न सक्नुहुन्छ भने हाम्रो ओलिस्टको कुनै पनि आउटलेटमा गएर पनि यो प्रोडक्टलाई लिन सक्नुहुन्छ। र यति भन्दै आजलाई बिदा लिन चाहन्छु। फेरि नेक्स्ट भिडियोमा भेट्ने बाचासहित आजलाई बाई बाई अनि नमस्ते। हो हो, ल हेर्दा हेर्दै डिजिआई माइक मिनी 2 पनि आइसक्यो।